दाइ किन एकोहोरो टोलाएर बस्नुभएको?
कुरो गम्भीर छ भक्ते।
के हो, के गम्भीर भयो?
कुरो के भने त्यो सानुमाया मेरो घरमा काम गर्न आएको थियो। मलाई पानी दिएपछि एक्कासी वाग्न पो थाली। मलाई त कता कता शङ्का पो लाग्छ, कतै त्यो दुईजुकी त भएन।
के कुरा गर्नुहुन्छ दाइ? होइन होला।
मेरो अनुभव र भोगाइले यही भन्छ मेरो भाइ। कता कता त्यसलाई मेरो स्कुलमा ल्याउँ कि जस्तो त लागेको थियो। अब त 100% मैले नल्याउने निर्णय गरेँ।
हुन्न हुन्न दाइ, अब त ल्याउनै हुन्न।
अनि त्यसको बाबाआमालाई थाहा होला त यो कुरा?
कहाँ थाहा पाउनु दाइ, अब बाउ आँखा देख्दैन, आमा चाहिँले फुटे आँखाले हेर्दिन, के थाहा पाउनु? वास्ता गरे पो त थाहा पाउनु दाइ।
ल उसो भए एकचोटि दिलमायालाई भन्नुपर्छ।
दाइ मलाई त्यो स्कुलको फाइल पुऱ्याउनु छ, म जान्छु। अनि साँच्ची दाइ, भाउजू कहिले आउने घर?
खै कहिले कहिले, अब यही दिन आउँछु भनेर गएको होइन, आमा बिरामी भएर गएको, आउला नि बिस्तारी।
ल दाइ म गएँ।
ल ल ल।
ओहो भाउजू नमस्कार।
नमस्कार नमस्कार। अनि कता जान लाग्यो भक्त बाबु?
यो फाइल जिल्लासम्म पुऱ्याउँ कि भनेर। अनि भाउजू यत्रो दिन माइत गएर बस्दिने भने उहाँ दाइ एकोहोरो भएर टोलै टोलै बस्नुहुन्छ।
के गर्नु भक्त बाबु, आमा बिरामी भएर जानै पर्ने भएर गएको नि, त्यत्तिकै गएको होइन नि, दाइलाई पनि त थाहा छ नि।
थाहा त छ नि, अब लोग्ने मान्छेको घर व्यवहार अलिक गाह्रो हुन्छ नि, आइमाईको जस्तो गर्नु सक्दैनन्, त्यही भएर दाइ त टोलाको टोलै हुनुहुन्छ।
अब आइहाल्नु नि भक्त बाबु।
हस् हस्, म चाहिँ जिल्ला पुगेर भरे भेटौँला।
हुन्छ हुन्छ भक्त बाबु, है त।
हस् हस् न।
प्रतिशत उकालो लागेको छ। सोमबार 300 कम्पनीले। बा, ए बा,
हन कति कराउ के भो फेरि?
बा म स्कुल नजाने।
अब स्कुल जाने भने त हो नि, खै तेरो मिसले खबरै गर्ने त अनि के गर्नु त बाबै?
पर्दैन पर्दैन, स्कुल सिस्कुल जानु व्यर्थैमा।
होइन मेरो छोरीले पढेर के भयो त भने तँलाई?
उहाँ गाउँभरि कुरा काटेर बसिसक्नु छैन, फेरि यसले पढेर के चाहिँ लच्छरपात लाउँछ र?
आमा त्यसो नभन न, म धेरै पढेँ भने तिम्रो नाम त हुने हो नि।
त्यही त भने नि, यसलाई के थाहा, यसको बुद्धि नै छैन।
खै के हो के हो तपाईँहरूको बाउ छोरी? ल बसिराख्नु यहीँ, के के गर्ने हो गरेर म चाहिँ घाँस काट्नु गएँ।
ल ल छोरी चिन्ता नगर, अहिले भात खाएर तर म जाउँला तेरो स्कुलमा है।
हुन्छ बा।
बुढी सुन त,
भन्नुहोस् न।
म यसो गाउँतिर निस्केर आउँछु है।
हुन्छ। साँच्चै छोराको अत्तो पत्तो छैन त?
अब छोरालाई सहरमा दामेलाई लिनु पठाएको, अब त्यो मोरो कहिले सहर नघुमेको, यसो 2-4 दिन घुमेर आउला नि त।
होइन, अस्ति पनि घर आएर एक रात मात्रै बसेर गयो, फेरि काठमाडौँ पुगेको छोरालाई किन बोलाइरहेको नि?
अब किन हुनु नि, अब आफ्नो पढाइ लेखाइ भएको छोरो सहरमा छ, अब यहाँको आफूले खोले स्कुलमा चाहिँ अरूलाई ल्याएर काम लगाउनु परेको छ, त्यो पनि तलब दिएर। अब त्यही भएर छोरोलाई लिनु पठाएको नि।
खै तपाईँहरू बाउ छोराको कुरा म त एउटै बुझ्दिनँ।
ल म लागि
ल ल चाँडै आउनु है, खाना सेलाउँछ फेरि।
भइहाल्छ नि, म छिट्टै आउँछु। दिलमाया
ए काजी साहब नमस्ते।
नमस्ते नमस्ते। म त तँलाई नै भेट्न तेरो घरमा जाँदै थिएँ, तर तँ त यहीँ पो रहेछस्।
ए के काम थियो होला मलाई भेट्नुपर्ने?
काम थियो हो, बसेरै कुरा गरौँ न। कुरो अलि जटिल छ बुझिस्।
के कुरा हो र काजी साहेब, भन्नुहोस् न, मैले त बुझिनँ त।
तैँले सानुमायाको बारेमा केही कुरा थाहा पाइस्?
छैन नि काजी साहेब, मलाई त केही भनेकी छैन त्यसले। तपाईँलाई केही भनिर?
कुरा त्यस्तो होइन दिलमाया। साँच्ची तेरो छोरीलाई त्यस्तो घटना भएको कति भयो अरे?
त्यसलाई त्यस्तो भएको भयो नि झन्नै झन्नै एक महिना जति। किन र के भयो काजी साहेब?
तेरो छोरीलाई तैँले हिजो मेरो घरमा काम गर्नु पठाएको रहेछ।
त्यसले केही काम बिगारेर काजी साहेब?
खासै काम त बिगारेको होइन, पहिला मेरो कुरा त सुन। ए ल्याइस्? मलाई त दुई जिउको पो भयो कि भन्ने शङ्का लाग्यो।
लौ न, हो र काजी साहब, घरमा भित्र कोचिएर बसेको बसेको गर्छे, म काममा हुन्छु, मलाई त केही थाहै हुँदैन। अब के गर्ने होला काजी साहब?
बच्चा फाल्ने औषधि वैद्यकोमा पाउँछ, ल्याएर खुवा। सुन त, भर्खर 14 वर्ष भएकी छ रे। अब 14 वर्षको उमेरै नपुगेका मान्छेले बच्चा पाउँदा ज्यान पनि जान सक्छ, विचार पुर्याएस्।
ए सानुमाया कति बेर लागि आने बा ढिला भइसक्यो क्या। खै तेरै आमा घाँस गएको नि यसबेर चाहिँ आइन।
हस् बा, आउँदै।
बाबु छोरा ए यहीँ छस् त?
हजुर।
सुन्न, हामी स्कुल गयौँ, त चाहिँ नि आमा आइसकेपछि जा है।
हस् बा।
ल हामी गयौँ।
हस्।
मिस, मलाई त त्यो स्कुलमा पढाउनै मन छैन।
किन र मिस?
किन हुनु, बिचरा त्यो सानुमायालाई लगेर त्यत्रो आश देखायो, भाइ चाहिँ गएर चाहिँ त्यो सानुमायालाई त्यही स्कुल हाल्नुपर्छ भन्नु, अहिले दाइले चाहिँ बोलाएर त्यो स्कुलमा हाल्दै नहाल भनेर भन्नु।
कस्तो खालको मान्छे रहेछ नि मिस? कुनै के एउटा नेपाली उखान छ नि, कुनै केलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु भनेर। अर्कालाई त्यत्तिकै झुटो आश किन देखाउनु होला नि मिस?
त्यही त, अब त्यो सानुमायालाई त्यो स्कुल पढायो भने बदनाम हुन्छ अरे बिचरा। अब त्यो गरिबलाई पढाएर बदनाम हुन्छ त। अब मैले फुले दाइलाई के जवाफ दिने होला है?
आ हुन्दिनुहोस् मिस, ठुला बडाले जे गरे नि हुने रहेछ, जसो गरे नि हुने रहेछ। अब जे हो त्यही भनिदिनुहोस् न ठुलो दाइलाई।
त्यही त, बिचरा त्यो सानुमाया के राम्रो पढ्थेन, त्यो सानुमाया राम्रो पढेको देख्दाखेरि कस्तो पर्छ।
बाबु, ए छोरो, दिदी र बा खोइ?
बा र दिदी त स्कुल गएछन्।
हन, यी बाउ छोरीलाई पनि त्यत्रो घटना घटेर पनि किन नचेतेका हुन्? यिनीहरू बाउ छोरीको नाटक।
आमा म गएको।
बाबु, तैँले भात खाइस् त?
मैले त दिदी र बासँगै भात खाएँ। दिदी र बा त स्कुल जानुभयो, अब म पनि जान्छु।
ए ल ल ल, दिउँसो खाजा खा पैसा।
हस्। आमा, बरुभन्दा दिदी र म सँगै बोर्डिङ स्कुलमा पढ्न पायो भने पनि हुन्थ्यो नि।
अब यो वर्ष भइहाल्यो, अर्को वर्षदेखि जालस्।
आहा, म पनि अर्को सालदेखि दिदीसँगै बोर्डिङ पढ्ने।
तेरो दिदी पढ्दिन, त मात्रै जाने हो स्कुल।
किन र?
अब तेरो दिदीको बिहा गरिदिने हो यसपालि।
आमा, यति सानै उमेरमा?
हाम्रो पनि 14 वर्षमै बिहा भएको हो, बेला भइसक्यो अब।
आमा, हाम्रो सरले त बिहे बारी 20 वर्ष पारी भनेर पढाउनु भएको थियो, यति सानै उमेरमा बिहे गरिदिनु र?
म यस्तो कुरा बुझ्दिनँ, 12-70 कुरा गरेर नबस, जा स्कुल, ढिला भइसक्यो।
हस्।
अहिलेका केटाकेटी आमा बाउभन्दा जान्ने हुन खोज्छन्, के भन्दा के लाग्ने भनेको जस्तो। के गर्नु हो?
फुले दाइ।
मिस नमस्कार है।
नमस्ते, केही थियो काम?
ए एकचोटि गीता मिसलाई बोलाइदिनु पाए हुन्थ्यो कि भने।
बस्दै गर्नुहोस्, म बोलाएर आउँछु है। तिमीहरू पढ्दै गर है, हल्ला नगर।
फुले दाई
मिस नमस्कार।
नमस्कार। सानुमाया पनि आएको रहेछ, तिमी पनि आयो सानुमाया? फुले दाई के काम थियो कि?
अब मिस के काम थियो भन्नु, खै हजुरहरूले खबरै गर्नु भएन, त्यही भएर हामी त आएको नि।
फुले दाई प्रशासनमा कुरा भइराखेको छ, कुरा मिलिसकेपछि हामी छिट्टै खबर गर्छौँ तपाईँलाई।
पक्नुस् मिस,